नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य नभएको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उहाँले गणतन्त्रमा पनि अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य हुन नसकेको बताउनुभयो। उहाँले देशमा जनसंख्याको 2.5% अपाङ्गता भएका व्यक्तिहरू रहेको बताउनु भएको छ। तीमध्ये गम्भीर रूपमा अपाङ्गतामा भएका व्यक्तिहरू 1.5 लाख जति भएको उहाँको भनाइरहेको छ। गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था नाजुक रहेको उल्लेख गर्नुहुँदै उहाँले उनीहरूलाई राज्यले सहयोग गर्न नसकेको बताउनुभयो। मन्त्री खरेलले वर्तमान सरकारको मुख्य जिम्मेवारी सुशासन कायम गर्ने र तोकिएको समयमा निर्वाचन गराउने रहेको उल्लेख गर्नुभएको छ।
गणतन्त्र नेपालको नागरिक र आज नेपाल सरकारको प्रवक्ता भइराख्दा, सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि म निर्भीक रूपमा, निर्भयताका साथ स्पष्ट रूपमा एउटा कुरा चाहिँ स्वीकार गर्छु यहाँहरूको सामु, त्यो के हो भने जतिसुकै विभेदको अन्त्य गर्यौँ भने पनि यहाँहरूमाथिको विभेदको अन्त्य भएको छैन।
अर्थमन्त्री रामेश्वर खनालले कालो सूचीमा धेरै व्यक्ति पर्नु चिन्ताको विषय रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुहुँदै उहाँले कुनै पनि देशका धेरै नागरिकहरू कालो सूचीमा पर्नु राम्रो नभएको बताउनुभयो। उहाँका अनुसार धेरै मानिसहरू कालो सूचीमा नपर्ने हो भने धेरै कर्जा प्रवाह हुने स्थिति आउन सक्ने बताउनु भएको छ। अर्थमन्त्री खनालले तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने, विपन्न वर्गले पाउने र प्राथमिकता प्राप्त क्षेत्रमा जाने कर्जा प्रवाह हुन नसक्नु रहेको बताउनुभयो।
कालो सूचीमा धेरै व्यक्तिहरू पर्नु चिन्ताको विषय अर्थ मन्त्रालयको लागि पनि हो र नेपाल राष्ट्र ब्याङ्क र समष्टिगत रूपमा अर्थतन्त्रको बारेमा चिन्ता गर्ने व्यक्तिहरूको निमित्त हो। किनभने त्यस्ता व्यक्तिहरूले थप कर्जा लिएर उत्पादनशील काममा प्रयोग गर्न सक्थे, रोजगारी सिर्जना गर्न सक्थे अनि नेपाल सरकारको राजस्वमा पनि योगदान पुर्याउन सक्थे। त्यो कुरा चाहिँ त्यो ढोका बन्द भयो। त्यही भएर कालो सूचीको प्रबन्धमा अलिकति बढी नै हामी निर्मम भयौँ कि चाहिनेभन्दा बढी क्राइटेरिया बनाएर व्यक्तिहरूलाई, व्यवसायीहरूलाई कालो सूचीमा राख्यौँ कि भनेर अहिले त्यो गर्ने काम चाहिँ अर्थ मन्त्रालयको भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कको भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरसँग परामर्श गरेर त्यसको पुनरावलोकन गर्ने काम चाहिँ त्यहाँबाट भइरहेछ। उहाँहरूले त्यो क्राइटेरिया रिभाइज गरिदिनु भयो भने त्यसको सङ्ख्या घट्ने र ब्याङ्क तथा वित्तीय संस्थामा रहेको तरलता प्रयोग गर्न सक्ने एउटा व्यवसायी वर्गले कर्जामाथिको पहुँच विस्तार गर्ने भन्ने पनि पहुँच छ। अब एउटा कुरा मैले यहाँ के पनि जोड्न चाहन्छु भने यो तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने विपन्न वर्गले पाउने र प्राथमिकता क्षेत्रमा जाने कर्जा, खास गरी कृषिमा जाने कर्जा चाहिँ विगतमा ब्याज अनुदानको रकम सरकारले भुक्तानी नगरिदिएको कारणले 10 अरब जति त्यो बाँकी भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले ब्याज अनुदानको रकम दिएन, त्यही भएर हामीले थप लगानी गर्दैनौँ भनेर बस्नु भएको रहेछ। म यो जिम्मेवारीमा आइसकेपछि अब एउटा आवश्यकताको हिसाबले म यो जिम्मेवारीमा आइपुगेँ। म राजनीतिक व्यक्ति होइन, अब जिम्मेवारी आइसकेपछि निर्वाह गर्नु पर्यो। मैले चाहिँ के भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गलाई प्राथमिकता प्राप्त क्षेत्रमा जाने कर्जा नै रोकिने गरी यो अनुदान किन रोक्ने भनेर 10 अरब यही बचेको बजेट मध्येबाट परिचालन गरेर 10 अरब चाहिँ अनुदान हामीले दियौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो प्राप्त गर्ने बित्तिकै अब उनीहरूले ग्रामीण क्षेत्रमा जाने कर्जालाई वृद्धि गर्दछन्। त्यसले पनि तरलता अब आगामी दिनमा यो तुरुन्तै घट्ने चाहिँ होइन, आगामी दिनमा घट्छ कि भन्ने अनुमान छ। यो माननीय सभापतिले उठाउनु भएको प्रश्नको सन्दर्भमा बेरुजूको सन्दर्भमा चाहिँ हामीले अब सार्वजनिक लेखा समिति क्रियाशील नभए तापनि महालेखा परीक्षकसँग कुरा गरेर र सम्बन्धित मन्त्रालयसँग कुरा गरेर बेरुजु कम गर्नको निमित्त अथवा भएको बेरुजुलाई फर्चोट गर्नको निमित्त पहल कदमी गर्नुपर्छ भनेर निरन्तर संवादमा महालेखा परीक्षकसँग छौँ। यो सरकारले विभिन्न कुराहरू, किनभने एकातिर जेनजीहरूको माग पनि पुरा गर्नुपर्ने, शहीद घाइतेहरूको माग पनि पुरा गर्नुपर्ने, त्यसपछि अब विगतमा थाँतीरहेका थुप्रै कुराहरू पुरा गर्नुपर्ने सन्दर्भमा केही कुराहरू ओभरलुक भएको पक्कै हो। यो भर्खरै मलाई प्राप्त भएको यो अर्थ मन्त्रालयमा अड्किएको छ भन्ने कुरा आज मात्रै मैले थाहा पाएँ। यो किन अड्किएको छ भन्ने कुरा म बुझ्छु, यो अध्ययन गर्ने क्रममा होला।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले 16 वर्ष उमेर पुगेको व्यक्तिले काम गर्न पाउने कानून बनाउनु पर्ने माग गर्नुभएको छ।
बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अमेरिका सहितका अन्य देशहरूमा 16 वर्षमा काम गर्न पाउने व्यवस्था रहेको तर नेपालमा 18 वर्ष नै पुग्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। यसलाई हटाएर 16 वर्षमै काम गर्न पाउने कानुनी प्रावधान आवश्यक रहेको बताउनुभयो। उहाँले ऋणमाथि ऋण थुपार्ने भन्दा सरकारले रोजगारी दिने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। मध्य
हाम्रो करिब करिब 60 लाख युवाहरू सारा संसारभरि चाहिँ बाँडिएका छन् र उनीहरूले हामीले यति पैसा कमायौँ भनेर जो पैसा पठाउँछन्, उनीहरूको श्रम शक्ति एउटा ठुलो सङ्ख्याको श्रम शक्तिबाट उनीहरूले प्राप्त गर्छन्, जसले उनीहरूलाई रोजगारी दिन्छन्। त्यो रोजगारी हामीले भन्छौँ कि एउटा ठुलो चाहिँ अवसर हो र उनीहरूले गरेको कृपा हो, होइन। त्यो आउने जो पैसा हो हाम्रा व्यक्तिहरूले आफूसित श्रम भएको शक्ति निर्माण गरेर, त्यो शक्ति निर्माण गर्नु निम्ति खर्च गर्नुपर्छ, पैसाबाट चाहिँ खान पर्छ, लगाउनु पर्छ, औषधि उपचार गर्नुपर्छ, ती सबै छोडेर त्यसको मूल्य उनीहरूले पाउँदैनन्। हो, त्यस्तो मूल्य चाहिँ यहाँ आउँछ जुन मूल्य हेर्दाखेरि अति पवित्र छ। त्यो भ्रष्टाचार गरेको होइन, साँच्चीकै चाहिँ गरेको र त्यो आफूले जति आर्जन गरेको त्यसको ठुलो हिस्सा त्यहाँ छोडेर त्यहाँ त्यसै चाहिँ गर्न दिन्छन् र हो त्यो त्यहाँबाट चाहिँ प्राप्त हुने पैसा हुन्छ। र यहाँ चाहिँ हामीले गर्छ के भनेर भनिन्छ। यहाँ ल्याइसकेपछि त्यो पैसाको बदलामा कि त काम दिनु पर्यो यहाँ यस्तो उस्तो भनेर, त पैसा आउँदैमा त्यही पैसा खर्च गर्ने त ऋणमाथि ऋण थपिने हो। फेरि सरकारले प्रयोग गर्ने त्यो पैसा हो भने रेमिटेन्सबाट चाहिँ हामीले बजेट चलाएको छौँ भने, देश चलाएको छौँ भनेर भने त्यो रेमिटेन्स त्यसै लुटेर चाहिँ हामीले चाहिँ जम्मा खर्च गर्छौँ र त्यो त त्यसको बदलामा उनीहरूलाई पैसा दिनु पर्दैन। विदेशी मुद्रा आउँछ अनि विदेशी मुद्राले हाम्रो देशको पैसा सञ्चालन हुन्छ, बस त्यति मात्रै हो। त्यस्तो किसिमको चाहिँ हुने हो। त्यसो भएर त्यो सबै के छ भन्दा देश विकास गर्ने हो भने काम गर्न सक्ने व्यक्ति 16 वर्षदेखि काम गर्न सक्छ र कानुनै बनाउनु पर्छ। कानुन चाहिँ 18 वर्ष लगाएको छ काम गर्नलाई। 16 वर्षमा काम गर्न सक्छ, सारा अमेरिकामा 16 वर्षमा काम गर्न पाइन्छ, अरू ठाउँमा काम गर्न पाइन्छ, यहाँ 18 वर्ष लगाउनु पर्छ। 2 वर्ष चाहिँ काम नगर्ने 16 वर्षसम्मकोलाई, त्यो चाहिँ 16 वर्षकोले पनि काम गर्न पाउने व्यवस्था कानुन चाहिँ बनाएर चाहिँ लगाउनुपर्छ। त्यसो भयो भने हाम्रो देशमा एउटा ठुलो श्रम खर्च गर्ने त्यस्तो किसिमको एउटा तह चाहिँ सिर्जना हुन्छ, जुन तह मेरो विचारमा काम गर्न सक्ने 2 करोडभन्दा बढी जनसङ्ख्या काममा आबद्ध हुन सक्छ।
प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत लिन नपाउँदै राजीनामा दिनुभएको छ। विश्वासको मत लिनका लागि बोलाइएको बैठकमा मन्तव्य राख्दै मुख्यमन्त्री यादवले रोस्टमबाटै राजीनामाको घोषणा गर्नुभएको हो। सदनमा एमाले, संघीय समाजवादी पार्टी र राप्रपाका प्रदेशसभा सदस्यहरूका अतिरिक्त अन्य दलका प्रदेशसभा सदस्यहरू मुख्यमन्त्री यादवको मन्तव्यकै क्रममा बाहिरेपछि विश्वासको मत नपाउने देखेर राजीनामा घोषणा गर्नुभयो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी गत कार्तिक 23 गते नियुक्त सुमित्रा भण्डारीले गत कार्तिक 23 गते नियुक्त गरेपछि 7 दलका 74 प्रदेशसभा सदस्यहरूले नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सो रिटको सुनवाई गर्दै मंसिर 15 गते सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि परमादेश जारी गरेको थियो। सोही परमादेश अनुसार आज विश्वासको मत लिनका लागि मध्य प्रदेशसभाको बैठक आह्वान गरिएको थियो। मुख्यमन्त्री यादवले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न असफल भएपछि अब प्रदेशमा सर्वोच्चको परमादेश अनुसार संविधानको धारा 168 को धारा 3 बमोजिम फेरि सरकारको गठनको बाटो खुलेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले अध्यक्ष केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने कुरामा पार्टीभित्र विमति हुनुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध वरिष्ठ नेता ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गर्नुभएका बेला उहाँले ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने कुरालाई मान्न नहुने कुनै कारण नरहेको प्रतिक्रिया दिनुभएको हो। प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले पार्टीको आसन्न 11औं महाधिवेशनमा सहमतिका साथ टुङ्गिने दावी समेत गर्नुभयो।
यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव सुध्रुव सकिन्छ। कुन ध्रुवले फाल्छ? त्यसले गर्दा यो ध्रुव भन्ने रहँदैन। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेका छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेका थियौँ। एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकिएपछि, नोमिनेसन सकियो सक्यो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्नु, नोमिनेसनै नगर्नु। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्ट्रमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छौँ नि, फिर्ता हो। फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले। त्यसपछिका एमालेका चाहिँ यात्राहरूको बारेमा त मैले धेरै कुरा केही भन्नु परेन। त्यस कारणले फुट्यो फुट्यो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतेसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना,
महाधिवेशन सिद्धिहाल्छ, त्यसपछि कहाँ
होइन? त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले, जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्।
उपाध्यक्ष पौडेलले एमाले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धामा जाने वैधानिक बाटोलाई पनि खुला राखेको बताउनु भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठक बसेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा संयोजक गगन कुमार थापा सहितको बैठक बसेको हो। पूरा पुस 26 देखि 28 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय भएसँगै महामन्त्री गगन कुमार थापाले आफू संयोजक रहेको क्रियाशील सदस्यता व्यवस्थापन समिति बैठक बोलाउनु भएको हो। समितिमा केन्द्रीय सदस्यहरू योगेन्द्र चौधरी, सीता गुरुङ र प्रकाश रसाइली सदस्य रहेका छन्। उज्यालो नेपाल पार्टीकी नेत्री रिमा विश्वकर्माले देशले परिणाममुखी नेतृत्व खोजिरहेको बताउँदै सक्रिय राजनीतिमा सहभागी हुन आग्रह गर्नुभएको छ। उज्यालो नेपाल पार्टीको घोषणा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो जीवनमा राजनीतिक चेत आएसँगै सबैभन्दा बढी प्रभाव पार्ने निर्णय नै लोड सेडिङ अन्त्यको निर्णय भएको बताउनुभयो। उहाँले सोही दिनदेखि कुलमान घिसिङलाई अगुवा मानेको पनि सम्बोधनको क्रममा बताउनु भएको छ। उहाँले सक्रिय राजनीतिमा सहभागी हुने यो नै उपयुक्त समय रहेको स्पष्ट पार्नुभयो।
उज्यालो नेपाल, उज्यालो भविष्य। उज्यालो नेपाल पार्टीले संविधानलाई गतिशील दस्तावेजको रूपमा गर्दछ। नेपालको उज्यालो भविष्यको लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनेछन्। हालको व्यवस्थाबाट समय सापेक्ष स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गरिनुपर्दछ।
नेपालमा संघीयताको अभ्यासलाई कायम राख्दै व्यवहारिक, परिणाममुखी र प्रभावकारी बनाउनु पर्दछ। देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र सङ्ख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ। बृहद राष्ट्रिय सहमतिको आधारमा सङ्घीयतासँग जोडिएका विषयलाई सम्बोधन गरिनुपर्दछ। शासकीय सुधारका सन्दर्भमा विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयको सङ्ख्या पुनरावलोकन गरिनुपर्दछ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। स्थानीय तहको चुनाव गैरदलीय आधारमा हुनुपर्दछ। न्यायपालिकामा दलीय हस्तक्षेप नहुनु।
नेसनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल सरकार र जापान सरकारबीच कोटेश्वर चोक सुधार आयोजनाका लागि ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालको उपस्थितिमा बुधबार अर्थ मन्त्रालयमा आयोजित एक समारोहमा हस्ताक्षर गरिएको हो। जापानले उक्त आयोजनाका लागि करिब 31 अर्ब 76 करोड बराबरको ऋण सहायता उपलब्ध गराएको छ। जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। यस आयोजना अन्तर्गत कोटेश्वर तथा जडीबुटी खण्डमा अन्डरपास तथा फ्लाइओभर निर्माण गरिनेछ, जसले काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमन सहज बनाउन तथा ट्राफिक जाम न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत कार्यान्वयन गरिनेछ। ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोटिसमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र महामहिम जापानी राजदूत माइदा तोरुले हस्ताक्षर गर्नुभएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले संयुक्त राज्य अमेरिका अन्य देशहरूप्रतिको हालसालैको व्यवहारका कारण अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा बनेको बताउनु भएको छ। इरानी राजधानी तेहरानमा साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै बगाईले भेनेजुएला जस्ता देशहरू विरुद्ध ट्रम्प प्रशासनको शत्रुतापूर्ण कार्यहरू र पश्चिम एसियामा इजरायलको सञ्चालनलाई समर्थन गरेको आलोचना गर्नुभयो। विश्वका सबै भागहरूमा संयुक्त राज्य अमेरिकाबाट धम्की देखिरहेको उहाँको भनाइरहेको छ। पश्चिमी गोलार्धमा भेनेजुएला, क्युबा, निकारागुआ र ब्राजिल र मेक्सिको विरुद्ध पनि धम्की अमेरिकी अधिकारीहरूले बारम्बार दोहोऱ्याइरहेको बताउनु भएको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।